साथीहरू, मेरो छोरो चाहिँ आज चाहिँ यहाँ पुरा ड्रइङ गरेर बस्नुभएको रहेछ क्या। शनिबारको दिन चाहिँ अलिक चाँडो सुत्ने, के अरे अब चाँडो उठिन्छ अरू दिन बिहान जहिले स्कुल जानको लागि अलिक चाँडोसम्म सुत्ने होला भनेको बिहानै उठेर नि बेडमै ड्रइङ गरेर बसेका रहेछन् क्या। यहाँ हेर्नु ल, म देखाउँछु। यहाँ हेर्नु त, मेरो छोरो चाहिँ बिहानै उठेर नि, छुट्टीको दिन त अलिक बिहानसम्म सुत्छन् होला भनेर भनेको, यो छुट्टीको दिन झन् चाँडो उठेर चाहिँ यस्तो drawing गर्दै रहेछन् क्या यहाँनिर।
Hello guys, hello guys, hello guys, hello guys, हामीहरू चाहिँ तल जान आँट्दैछौँ कि होइन?
ए ए एकछिन एकछिन ती बस न, म आउँछु अहिले। नानी तल जाने भन्दैछ नि। यहाँ छोरो चाहिँ पुरा ड्रइङ गरेर होइन, छुट्टीको दिन त अलिक धेरै बेरसम्म सुत्नु नि, उठेर ड्रइङै चाहिँ किन गर्नु पर्यो? अरू पढाइ पनि पढ्ने होइन क्या, फेरि गर्ने चाहिँ ड्रइङ नै हो। खोइ इन्ट्रेस्टले हो कि के हो यस्तो? खोइ हेरौँ के बनाएको अरे यो बनाएको अरे, यसमा यो भएको चाहिँ यही बनाएको अरे क्या यो। त्यस्तो भइरहेछ साथीहरू हाम्रोमा चाहिँ। मेरो फेरि यहाँ छोरी बोल्छिन् अरे, छोरी बोल्छिन् अरे। म चाहिँ नुहाइधुवाइ गरेर आएँ बिदाको दिन बिहानै, अनि यहाँ पुरा दादा चाहिँ कलरिङ गरेर बस्नुभएको छ। नानी उठेर बाहिर के गर्दैछिन् खोइ, अघि गएर म बोल्छु भन्दैछिन् क्या। उनलाई फेरि यति बोल्न मन लाग्छ क्यामेरा अगाडि, मैले केही भन्नु पर्दैन।
हामीहरू चाहिँ तल जान आँट्दैछौँ। म आज यति खुसी छु नि, पानी पर्दाखेरि त म यति खुसी हुन्छु नि धेरै। गाइजहरू, बाई बाई।
सुनिहाल्नु होला मेरो छोरीको कुरा। अब हामी चाहिँ यस्तो छ, के अरे बिदाको दिन चाहिँ तल नै गएर अब होटलमै गएर चाहिँ खाजा नास्ताहरू गर्छौँ। अरू दिन पनि अब यहाँ बिहानै पकाएर नानीहरूलाई दिएर पठाउनु पर्ने हुन्छ, अनि कोही बेला तलै गर्छौँ, कोही बेला माथि, त्यस्तो हुन्छ। अनि आज चाहिँ यहाँ खाने पनि माथि केही पनि छैन, अनि तलै जाने भनेको थिएँ मैले। अनि यहाँ मैले छिटो छिटो मेरो कामहरू सकिसकेको छु। अब नानी तल जान्छन् अरे क्या, त्यही भन्नलाई रहेछ उनले। लु अब अंश पनि हिँड।
हेलो गाइज, दादा चाहिँ तल जानुहुन्न।
एकैछिनमा यहाँ के भन्न आँट्दैछिन् मेरो छोरीले, दादा चाहिँ एकछिनमा आउने अरे क्या तल, त्यो ड्रइङको के उसको अब भइसकेको छैन अरे, त्यही भएर नानी र म चाहिँ अब तल जाँदैछौँ हाम्रो होटल।
बाई बाई, म यति खुसी छु गाइजहरू।
उनी खुसी किन गाइजहरू भनिदिउँ म, उनी क्यामेरा देख्दै खुसी हुने हो, अरू केही रिजन पनि चाहिँदैन। अलि बिस्तारो हिँड है, लडिन्छ नि। किचनको अवस्था यति बिजी थियो कि मैले केही पनि बोल्न सकिनँ है। मैले चिया पकाउने ठाउँ पनि भेटिनँ। अब खानाहरू धमाधम हामी अलिक ढिलो भयौँ नि त आउँदाखेरि बिदाको दिन, त्यही भएर।
मम्मी, गाइजहरू,
यहाँ नानी बोल्छिन् अरे फेरि। अब धमाधम काम भइरहेको छ किचनमा, भइरहेको छ होइन। अनि हामी चाहिँ ढिलो ढिलो उठेर आएर चिया खाने ठाउँ पनि छैन क्या पकाउने, त्यही भएर मैले केही भन्न सकिनँ। म चुप्प लागेर बाहिर निक्लेँ। अब एकछिनमा त्यहाँ एउटा ग्यास कुनै खाली भएपछि चाहिँ गएर हामी चिया चाहिँ खान्छौँ। अनि नानीको लागि चाहिँ अब केही खाजा खानै परेन, खाना रेडी भएको रहेछ। आज चाहिँ हामीलाई आनन्द भयो बिदाको दिन भएर चाहिँ, नभए चाहिँ स्कुल जाने बेलामा त 8:30मा अघि खाना खुवाएर बच्चाहरूलाई स्कुल पठाइसक्नु पर्थ्यो, त्यसको लागि मलाई प्रेसर हुन्थ्यो। आज भने मलाई आनन्द छ।
Bye bye.
अनि साथीहरू यस्तै गरी हाम्रो किचनमा चाहिँ बिहान धमाधम यसरी काम भइरहेको थियो। भ्याइ नभइकन अचार सलाद सबै थोक रेडी हुँदै थियो होइन। अचार सलाद सागहरू सबै खानेकुराहरू यसरी चाहिँ रेडी भइसकेको रहेछ। हामी चाहिँ एकदम बिदाको दिन शनिबार चाहिँ अब आनन्दले तल ओर्लिने भयौँ। अनि भरे त खाजा खान चाहिँ पाइनौँ है। अब खाना पाकिसकेको छ, अनि कताबाट खाजा खाने, हामी ओर्लिँदै ढिलो भयो। अनि यी गेस्टहरूलाई खाना पनि धमाधम हालेर रेडी हुँदै गरेको अवस्था भइसके पछाडि मैले चिया खान नपाएर निकै बेरसम्म पर्खिनु पऱ्यो। अनि त्यस पछाडि चाहिँ गेस्टहरूलाई यसरी खाना अम्लेटहरू सबै लगिदिइसके पछाडि चाहिँ म एउटा ग्यास खाली हुने बित्तिकै मेरो लागि चिया बनाउँछु भनेर सोचिराखेको थिएँ। अनि त्यस पछाडि चाहिँ यहाँ मेरो छोरी चाहिँ माम खाने भन्दै थिइन्, अब नानीलाई खाना खुवाइदिनु पऱ्यो भन्दै थिएँ। अनि मैले चाहिँ अब दुधको चिया खायो भने चाहिँ फेरि खाना नरुच्दैन छिटो भनेर चाहिँ ब्ल्याक कफी खाने विचार गरेँ। अनि अलिकति ब्ल्याक कफी खान्छु, चियाको तलतल पनि मेट्छ होला भनेर चाहिँ मैले चाहिँ यस्तै विचार गरेर अलिकति ब्ल्याक कफी खान थालेँ। यति खाइसकेर चाहिँ म मेरो छोरीलाई खानासाना खुवाइदिन्छु। साथीहरू, यस्तै रहेको थियो। यो चाहिँ सटरडेको दिनको थियो हाम्रो होटल नमस्ते पाथिभराको अवस्था, बिहानको अवस्था हो यो चाहिँ।